नमस्कार, गुड इभिनिङ। आजको क्लासमा हामी क्लास 12 को युनिट 4 अन्तर्गत रहेको सब्जेक्ट भर्ब एग्रिमेन्टको ग्रामर बुझ्न गइरहेका छौँ। यो बी नम्बर क्वेसनमा दिएको छ ग्रामरमा। यसमा हामीले बुझ्नेछौँ कि कुन भर्ब सुइटेबल हुन्छ एकर्डिङ टु the subject. कुनै पनि ग्रामरमा र कुनै पनि सेन्टेन्समा यो भर्ब डिपेन्ड गर्दछ यसको अगाडिको सेन्टेन्स चाहिँ कुन आएको छ, यानि कि सब्जेक्ट कुन आएको छ। कुनै पनि सेन्टेन्समा सब्जेक्ट, भर्ब र अब्जेक्ट भएको हुन्छ र जहिले पनि यो बिचको भर्ब चाहिँ डिपेन्ड गर्छ अगाडिको सब्जेक्ट के आएको छ। यदि सिङ्गुलर आएको छ भने भर्ब पनि सिङ्गुलर हुन्छ, यदि प्लुरल आएको छ भने भर्ब पनि प्लुरल हुन्छ। म यसको सबै फर्मुलाहरू यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामी सुरु गरौँ भिडियोमा। हेर्नुहोस् त, हजुरलाई एक्जाममा आयो भने 95% क्वेसनहरू प्रायः जसो बुकबाटै आउने गर्दछन् ग्रामरको। सो हेरौँ यसमा, Rewrite the following sentences with the correct form of the verbs in the brackets भनेको छ। रिराइट भनेको चाहिँ पुनः लेख्नु भनेको हो। सो यसलाई चाहिँ एक्जाममा हजुरले ओन्ली एन्सर लेखेर छोड्ने होइन कि यो क्वेसनलाई फेरि लेख्नु पऱ्यो र हामीले चाहिँ एन्सर लेखेर मुनिपट्टि अन्डरलाइन गर्नुपर्ने हुन्छ है त। हेर्नुहोस् त, the invitation is for one person, I don't mind whether you or she comes to the party. अब यहाँ युले झुक्किनु होला फेरि हजुरले, तर के छ यहाँ बिचमा अर आएको छ नि त। सो अर्को पछिलाई हेर्नुहोस्, अर्को अगाडि हेर्ने होइन है, अर्को पछि हेर्नुहोस् त के छ, सी छ नि। सी आएपछि के लाग्छ, कम्स लाग्छ है। सिम्पल ट्रिक्स छ। सी भनेको त उनी एकजना भइन्, ए त्यहाँ यु भएको भए दे भएको भए चाहिँ कम मात्र हुन्थ्यो। फेरि हेर्नुहोस् त, नेदर the MPs भनेको member of parliaments, not the prime minister. फेरि हेर्नुहोस् यहाँ नर आएको छ, अगाडि के छ एमपिज भनेको छ नि त। यहाँ त यहाँ अगाडि प्लुरल आएको छ, तर यहाँ चाहिँ the prime minister भनेको चाहिँ कुनै पनि कन्ट्रीमा सिङ्गल हुन्छन्, त्यही भएर प्राइम मिनिस्टर आएपछि यो ह्याभ भनेको V1 हो, उनीसँग चाहिँ के लाग्छ, ह्याज लाग्छ है। Felt regret for the party split भनेको छ। अर्को हेर्नुहोस्, I don't care whether he or she the lottery. अब यहाँ ही र सी दुइटै सिङ्गुलर छन्, तर हामीले अर्को पछिलाई हेर्ने है त, के छ यहाँ सीसँग विन्स लाग्छ। अर्कोमा आउनुहोस् फेरि, either the Kantipur or the Republica भनेको छ। कान्तिपुर या रिपब्लिका भनेको न्युज पेपरको नाम हो र यसमा चाहिँ सिङ्गल पेपरहरूको नाम दिएको छ र यहाँ बी भर्ब भनेको छ। बुकमा चाहिँ मैले यहाँ इज र आर लेखिदिएको छु, हजुरलाई बुझ्न सजिलो हुन्छ भनेर। युज्ड फर the advertisement भनेको छ नि। अब न्युज पेपरको नाम यहाँ सिङ्गल दिएको छ, अर्को पछि हामीले हेर्ने हो रिपब्लिका दिएको छ, त्यही भएर हामीले चाहिँ इज लाग्छ भनेर बुझ्नु, यहाँ इज गर्ने एन्सर है त। She speaks in a strange accents भनेको छ, टोन उनको फरक छ। Neither I